मेरो युट्युब च्यानल केदार अफिसियल नेपालमा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियो कक्षा 12 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको हुनाले यसलाई अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला। यदि तपाईँ यो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, किनभने मैले तपाईहरूको लागि यस्तै खालका भिडियोहरू ल्याइरहेको हुन्छु। साथै सेयर र कमेन्ट गरिदिएर अरूसँग पुर्याउन नबिर्सनुहोला। अब ढिलो नगरी आजको भिडियोतर्फ लागौँ। आजको यस भिडियोमा हामी वार्षिक परीक्षामा एकाइ 1 र 2 बाट अति संक्षिप्त 30 वटा प्रश्नहरूको चर्चा गर्नेछौँ। सबभन्दा पहिलो प्रश्न, सामाजिक अध्ययन विषयको सुरुवात कहिले र कहाँबाट भएको हो? सामाजिक अध्ययन विषयको सुरुवात सन् 1916 मा संयुक्त राज्य अमेरिकाबाट भएको थियो। पूर्वीय चिन्तन परम्परा भन्नाले के बुझिन्छ? पूर्वीय दर्शन, धर्म, संस्कार, संस्कृति, सभ्यता, रीतिरिवाज, कला आदिमा आधारित चिन्तन परम्परालाई पूर्वीय चिन्तन परम्परा भनिन्छ। पाश्चात्य चिन्तन परम्परा भन्नाले के बुझिन्छ? प्राचीन ग्रीक तथा रोमन परम्परादेखि आधुनिक युरोपेली, अमेरिकी, अस्ट्रेलियन लगायत परम्परामा आधारित परम्परालाई पाश्चात्य चिन्तन परम्परा भनिन्छ। सामाजिक अध्ययनको अवधारणा कसले ल्याएका हुन्? सामाजिक अध्ययनको अवधारणा जोन डिवेले ल्याएका हुन्। सामाजिक अध्ययन भनेको के हो? समाज र मानवसँग सम्बन्धित विभिन्न पक्षको बारेमा खोजी गर्नु, अध्ययन गर्नु र विश्लेषण गर्नु सामाजिक अध्ययन हो। सामाजिक अध्ययन किन आवश्यक छ? सामाजिक अध्ययन हरेक नागरिकले आफ्नो देशको भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक, ऐतिहासिक आदि पक्षको जानकारी प्राप्त गर्न आवश्यक छ। जीवन उपयोगी शिक्षा भनेको के हो? सञ्चार, सहकार्य, सहयोग, समस्या समाधान, तनाव व्यवस्थापन, नेतृत्व, संवेग व्यवस्थापन आदि जस्ता सिप सिकाउने प्रक्रियालाई जीवन उपयोगी शिक्षा भनिन्छ। स्वस्थ जीवनशैली भनेको के हो? सन्तुलित भोजन, सरसफाई, शारीरिक कसरत, तनावमुक्त जीवन र स्वस्थकर खाना हुनुलाई स्वस्थ जीवनशैली भनिन्छ। सामाजिक विज्ञान भनेको के हो? मानव जीवनसँग सम्बन्धित विषयहरू जस्तै मानवशास्त्र, नागरिकशास्त्र, भूगोल, अर्थशास्त्र आदिको वैज्ञानिक एवं व्यवस्थित रूपमा अध्ययन गर्ने विधालाई सामाजिक विज्ञान भनिन्छ। नास्तिक दर्शनको परिभाषा दिनुहोस्। वेदमा आधारित विचार, दृष्टिकोण, चिन्तन आदिलाई नमान्ने दर्शन नै नास्तिक दर्शन हो। न्याय दर्शनका प्रणेता को हुन्? न्याय दर्शनका प्रणेता महर्षि गौतम हुन् अथवा उहाँलाई मुनि गौतम पनि भनिन्छ। अनुसन्धान भनेको के हो? कुनै एउटा घटना, क्षेत्र, स्थान, मुद्दा वा विषयवस्तुमा केन्द्रित रहेर तथ्याङ्क सङ्कलन, व्यवस्थापन र विश्लेषण गरी निष्कर्ष निकाल्ने कार्यलाई अनुसन्धान भनिन्छ। तथ्याङ्क भनेको के हो? अवलोकन, प्रयोग, मापन मार्फत सङ्कलन गरिने जानकारीलाई तथ्याङ्क भनिन्छ। बौद्धिक चोरी भनेको के हो? बौद्धिक चोरी भनेको एउटा कपटपूर्ण कार्य हो जहाँ कसैले अरूको काम, रचना, अनुच्छेद, पाठहरू इत्यादिको नकल गरी आफ्नो भनी दाबी गर्छ। सहसम्बन्ध भनेको के हो? जब दुई वा दुईभन्दा बढी चरहरूको बीचमा एउटा निश्चित सम्बन्ध विद्यमान हुन्छ भने त्यसलाई सहसम्बन्ध भनिन्छ। तथ्याङ्कका स्रोतहरू कति प्रकारका हुन्छन्?
प्राथमिक र द्वितीय गरी तथ्याङ्कका स्रोतहरू दुई प्रकारका छन्। चर भनेको के हो? अनुसन्धानमा चर भनेको अनुसन्धानकर्ताले मापन गर्न चाहेको कुनै व्यक्ति, वस्तु, स्थान, अवस्था वा प्रक्रियासँग सम्बन्धित हुन्छ। शून्य सहसम्बन्ध भन्नाले के बुझिन्छ? जब दुई चरहरू बीचमा कुनै सम्बन्ध हुँदैन त्यसलाई शून्य सहसम्बन्ध भनिन्छ। कार्यकारण सम्बन्धलाई परिभाषित गर्नुहोस्। कार्यकारण सम्बन्ध भन्नाले दुई विषयवस्तुमा एकले अर्कोलाई पारेको प्रभाव वा एउटा विषयमा परिवर्तन आउँदा अर्को कसरी कारण बन्न सक्छ भन्ने बुझिन्छ। अध्ययन प्रस्तावनालाई परिभाषित गर्नुहोस्। कुनै पनि विषयमा अध्ययन, खोज, अनुसन्धान गर्नु अघि आफूले गर्ने अनुसन्धान योजनालाई अध्ययन प्रस्तावना भनिन्छ। अध्ययनको सीमा भन्नाले के बुझिन्छ? शोध कथत, शोधको उद्देश्य, शोध विधिमा उल्लेख गरिएका कुराका विषयवस्तु बाहेकका अन्य विषयवस्तुबारे अध्ययन गरिँदैन, यसैलाई अध्ययनको सीमा भनिन्छ। तथ्याङ्क तयारी भनेको के हो? तथ्याङ्क तयारी भनेको तथ्याङ्कलाई सफाई गर्ने, अनावश्यक तथा त्रुटियुक्त तथ्याङ्क हटाउने, शङ्कास्पद तथ्याङ्कलाई पुनर्पुष्टि गर्ने र सूचनालाई तालिका वा सूचीमा प्रस्तुत गर्नु हो। अन्तर्वार्ता मार्गदर्शन भनेको के हो? अन्तर्वार्ताकारले उत्तरदातासँग सोध्ने प्रश्नहरू वा सो सम्बन्धी टिपोटलाई अन्तर्वार्ता मार्गदर्शन भनिन्छ। शाब्दिक प्रस्तुतिकरण भनेको के हो? जानकारीलाई शब्द, वाक्य तथा अनुच्छेदमा गरिने प्रस्तुतिकरणलाई शाब्दिक प्रस्तुतिकरण भनिन्छ। चित्रात्मक प्रस्तुतिकरण भनेको के हो? जानकारीलाई चित्र, चार्ट, ग्राफ आदि दृश्य माध्यममा गरिने प्रस्तुतिकरणलाई चित्रात्मक प्रस्तुतिकरण भनिन्छ। प्रश्नावली भनेको के हो? उत्तरदाताबाट अनुसन्धानसँग सम्बन्धित तथ्य वा सूचना प्राप्त गर्न बनाइएको प्रश्नहरूको सङ्गालोलाई प्रश्नावली भनिन्छ। मध्यक भनेको के हो? मध्यक भनेको उपलब्ध तथ्याङ्कको औसत अङ्क हो। यसलाई विवरणको योगफललाई तथ्यको सङ्ख्याले भाग गरी निकालिन्छ। स्तरीय भिन्नताले के मापन गर्छ? स्तरीय भिन्नताले तथ्याङ्कको सेटभित्र तथ्यहरू मध्यकबाट कति टाढा वा नजिक छन् भन्ने कुरा मापन गर्छ। एपिए को पुरा रूप के हो? एपिए को पुरा रूप अमेरिकन साइकोलोजिकल एसोसिएसन हो। जीवन उपयोगी सिप विद्यालय शिक्षामा औपचारिक रूपमा कहिलेदेखि सुरु भएको हो? जीवन उपयोगी सिप विद्यालय स्तरमा औपचारिक रूपमा सन् 1965 तिरबाट सुरु भएको हो। धन्यवाद।